राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोविता गौतमले पार्टी सभापति रवि लामिछानेको सांसद पदबाट निलम्बनको विरोध गर्दै तत्काल फुकुवाको माग गरेकी छन्। संसदको विशेष समयमा बोल्दै उनले लामिछानेको निलम्बनलाई प्रतिनिधि सभा नियमावलीको दफा 248 विपरीत भएको बताएकी हुन्। उनको भनाइमा लामिछानेलाई अन्य कानूनको प्रयोग गरी निलम्बन गरिएको छ, जुन अनुचित छ। गौतमले सरकारले लामिछानेमाथि ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको अभियोग लगाउन कुनै संकोच नगरेको तर संसद सचिवालयले पनि उस्तै व्यवहार गरेकोमा आपत्ति जनाइन्। उनले सचिवालयलाई लामिछानेको निलम्बन निर्णय पुनरावलोकन गरी तत्काल फुकुवा गर्न आग्रह गर्दै यस निर्णयप्रति गम्भीर आपत्ति प्रकट गरिन्।
गत संसदीय निर्वाचनमा सबैभन्दा फराकिलो मतान्तरले निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछानेलाई राज्यले झुटो अभियोग लगायो अनि संसदलाई फलानु अभियोग दर्ता भएपछि त संसद पद निलम्बन हुन्छ नि भनेर पत्र लेख्यो र संसद सचिवालयले संसदको विशेष अधिकारको पनि वास्ता नगरी संसद सञ्चालनको आफ्नै छुट्टै नियम हुँदाहुँदै अन्य कानुनमा टेकेर संसद पद निलम्बनको सूचना टाँस गर्यो। सभामुख महोदय, विधिशास्त्रीय मान्यताले भन्छ सामान्य कानुन र विशेष कानुन बीच कुन कानुन प्रयोग गर्ने भन्ने अन्यल भयो भने विशेष कानुन प्रयोग गर, तर प्रतिनिधि सभा नियमावलीको दफा 248 मा संसद निलम्बनको प्रावधान हुँदाहुँदै अन्य कानुनको प्रयोग गरेर माननीय रवि लामिछानेको पद निलम्बनमा राखियो। संसद नियमावली सार्वभौम संसदबाट सर्वसम्मतबाट पारित भएको कानुन हो। यसको स्टेटस अन्य कानुनभन्दा उच्च छ सभामुख महोदय, किनकि अन्य कानुन बहुमतबाट पारित हुन्छ। यहाँसम्म कि संविधान पनि 2/3 बहुमतले संशोधन हुन सक्छ, तर यो संसद नियमावली सबै सांसदहरूको सर्वसम्मतिमा पारित भएको थियो। सभामुख महोदय,
निलम्बन फुकुवा गर्नुपर्ने संवैधानिक कानूनका जानकार भीमार्जुन आचार्यको तर्क छ। सभामुखले निलम्बन फुकुवामा ढिलाइ गरेमा रास्वपा अदालत जाने चेतावनी दिएको छ। यसअघि सभामुखले एमाले सांसद टोपबहादुर रायमाझीलाई पूर्वपक्षका लागि जेल चलान भएपछि मात्र निलम्बन गरेका थिए भने काङ्ग्रेस सांसद टेकबहादुर गुरुङको निलम्बन सर्वोच्च अदालतको आदेशबाट उल्टिएको थियो। लामिछानेको हकमा प्रहरी हिरासतमा रहँदा नै निलम्बन गरिएको थियो, तर धरौटीमा रिहा भइसकेको अवस्थामा पनि निलम्बन कायम रहनुलाई रास्वपाले नियमावली विपरीत मानेको छ र सभामुखको निर्णयप्रति प्रश्न उठाइरहेको छ।